हरिशरण कार्की।
खास गरी तपाईँहरू आज सडकमै आउनुपर्ने बाध्यता चाहिँ के आइलाग्यो र सडकमा आइपुग्नु भयो?
अब हामीले अलिकति पृष्ठभूमिमा पनि जानुपर्दछ। खास गरेर 2062-63 को जनआन्दोलनको सफलतापछि हामीले जुन नेपालमा चाहिँ लोकतन्त्र गणतन्त्र हुँदै एउटा चाहिँ कानुनी शासन, कानुन र सर्वोच्च संविधानको सर्वोच्च शासनमा आधारित रहेर चाहिँ जुन एउटा बहुदलीय प्रजातन्त्रलाई एउटा अगाडि बढाउने र त्यसमा आधारित रहेर चाहिँ संविधानको सर्वोच्चताको आधारमा चाहिँ कानुनी शासन स्थापित गर्ने हामीले जुन एउटा अभियानको रूपमा यहाँसम्म आइपुगेका थियौँ। तर पटक पटक सरकारका कमजोरीहरूको कारणले गर्दाखेरि सरकार ढल्ने, सरकार फेरि स्थापना हुने यी विविध कारणले गर्दाखेरि आज जुन जेनजी आन्दोलन पछिको यो आजको वर्तमान अवस्थामा चाहिँ जुन प्रकारको चाहिँ नयाँ सरकार स्थापना भएको छ, त्यो सरकारले अहिलेको वर्तमान संविधानमा रहेको जुन संवैधानिक सर्वोच्चता छ, संसदीय सर्वोच्चता छ, त्यसलाई अवज्ञा गरेको छ, त्यसलाई पटक पटक अवज्ञा गरेको छ र पटक पटक त्यसलाई खबरदारी गर्ने काम चाहिँ हामी सम्पूर्ण कानुन व्यवसायीहरूले चाहिँ गर्दै आएका छौँ। खास गरेर हाम्रो प्रमुख माग भनेकै लोकतन्त्र, मानवाधिकार, विधिको शासन, संसदीय सर्वोच्चता, संवैधानिक सर्वोच्चता र यो चाहिँ कानुनको शासन, कानुनी शासन। कानुनको शासन र कानुनी शासनमा पनि के फरक छ भने कानुन बनाएर शासन गर्ने भन्दा पनि संविधानमा आधारित भएर संवैधानिक सर्वोच्चतामा विधिको शासन अनुसार चाहिँ जुन कानुनी राज्य सत्ता स्थापना गर्नुपर्ने हो त्योभन्दा बाहिर गएको हो कि भन्ने हामी सम्पूर्ण आम जनतालाई चाहिँ त्यो आभास हुँदै गएको चाहिँ आजको यो पृष्ठभूमिमा हामीले चाहिँ यो आन्दोलन गर्न बाध्य भएका हौँ।
तर खास गरी अहिले सरकारले नि यो विभिन्न नाउँहरूमा, पेसाका नाउँहरूमा विभिन्न राजनीतिक दलहरूका सङ्गठन बनाएर चाहिँ किन लाग्नु पर्यो, त्यो कारणले गर्दा यो खारेज गरिएको हो भनेर ट्रेड युनियनहरू खारेज गरिरहँदा तपाईँहरू आइरहनु भएको छ क्या, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ट्रेड युनियनको अधिकार भनेको मजदुरहरूको, श्रमिकहरूको जीवन निर्वाह गर्ने अधिकार पनि हो, उनीहरूको दैनिक जीवन रोजीरोटीको अधिकार पनि हो। त्यस्तो महत्त्वपूर्ण र त्यस्तो संवेदनशील विषयवस्तुलाई सिधै त्यसले के कस्तो असर पर्दछ र त्यो प्राप्तिको लागि चाहिँ आम श्रमिक मजदुरहरूले कति ठुलो भूमिका, कति ठुलो सङ्घर्ष गरेका छन् भन्ने कुराको सरकारलाई हेक्का नभएको हो कि भन्ने हामीलाई आभास परेको छ। किनभने अहिलेको सरकार भनेको खास गरेर युवाहरूको मनोबल अगाडि बढाउने, कानुनी शासन स्थापना गर्ने र मानवाधिकार र लोकतन्त्रलाई अरू बढी संस्थागत गर्ने भनेर स्थापना गरिएको सरकार हो, न कि संविधानले प्रदान गरेको संवैधानिक हक अधिकारहरूलाई कुण्ठित बनाउने, श्रमिक मजदुरहरूको रोजीरोटी खोज्ने, सुकुम्बासी समस्याहरूलाई विचलित बनाउने, झन विचलित बनाउने गरेर चाहिँ जुन प्रकारको यो अहिले वर्तमान अवस्थामा चाहिँ केही क्रियाकलापहरू सरकारले अगाडि बढाउँदै आएको छ, यो क्रियाकलापहरूप्रति हाम्रा केही असहमतिहरू रहेका छन्। त्यो असहमतिहरू सरकारले चाहिँ त्यसलाई सच्याउनुपर्छ भनेर नै हामीले यो आन्दोलनलाई चाहिँ केही प्राथमिकता दिएका हौँ।
तर खास गरी आज के भनिरहेका छन् भने नि, जो पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीकाहरू हुन् सडकमा आएका जनताहरू चाहिँ जनअपेक्षा अनुसार हामीले काम गरिरहेका छौँ, जनताहरू सन्तुष्ट छन् भनेर सरकार पक्षले भनिरहेछ क्या। खास गरी यो खास कुरा के हो? तपाईँहरू असन्तुष्टि पोख्न आउनुभएको कि वास्तविक पीडा भएर आउनुभएको?
हामी कानुन व्यवसायीहरू विधिको शासन, लोकतन्त्र, मानव अधिकारप्रति प्रतिबद्ध छौँ। सरकारले जहिले पनि राज्य सत्ता सञ्चालन गर्दा विधि, कानुनी शासन र संसदीय सर्वोच्चता, संवैधानिक सर्वोच्चताको ख्याल गर्नुपर्दछ भन्ने हाम्रो मूल मान्यता हो। यसै क्रममा सरकारले राज्य सञ्चालन गर्दाखेरि संवैधानिक संविधानमा व्यवस्था भएका संविधानवादमा आधारित रहेर लोकतन्त्र, मानवाधिकारको ख्याल गरेर सरकारले आफ्नो राज्य सत्ता सञ्चालन गर्नुपर्ने हुन्छ। संविधानले दिएका संवैधानिक हक अधिकारहरूलाई बढुवा गर्ने गरेर, त्यसको सुरक्षा प्रदान गर्ने गरेर त्यसको उपभोग गर्न चाहिँ राज्यका सम्पूर्ण नागरिकहरूलाई उचित वातावरण बनाएर त्यो काम गर्नुपर्ने राज्यको प्रमुख दायित्व हुन्छ। तर पछिल्लो चरणमा चाहिँ सरकारले चाहिँ आफ्ना राजनीतिक उद्देश्य पुरा गर्ने उद्देश्यले वा चाहिँ आफ्ना राजनीतिक संविधान आफ्नो चाहिँ आफ्नो पार्टीको चाहिँ विधानमा व्यवस्था भएका कुराहरूलाई चाहिँ लागू गर्ने हिसाबले चाहिँ कतिपय संवैधानिक हक अधिकारहरू कुण्ठित भएको अवस्था विद्यमान छ। यो अवस्थालाई ख्याल गरेर यी कुराहरूलाई चाहिँ हामीले सजग बनाउने, सचेत बनाउने र सरकारलाई पनि खबरदारी गर्ने हामी सम्पूर्ण कानुन व्यवसायीहरू लगायत आम नागरिकको पनि दायित्व हो। सरकारले अहिले नै हामीले अक्षम्य अपराध गर्यो भनेर हामीले आवाज उठाएका होइनौँ, तर सरकारका कतिपय क्रियाकलापहरू चाहिँ राज्यको चाहिँ जुन एउटा मूलभूत अवधारणा छ, राज्य संयन्त्रको अवधारणा छ, राज्यका चाहिँ सञ्चालनका जुन मूलभूत अवधारणाहरू छन् त्यो अवधारणाभन्दा बाहिर गएको हो कि भन्ने कुरालाई हामीले सजग गराउने अभियान हो।
तर तपाईँले अघिदेखि भनिरहेको एउटा विषय के संवैधानिक सर्वोच्चता भन्दै गर्दा अहिलेको सरकारले 1 2 3 भनिदिनुहोस्, के के गैर कानुनी काम गर्यो, असंवैधानिक काम के के गर्यो, तपाईँले आरोप लगाउँदै हुनुहुन्छ क्या सरकारलाई? तपाईँको भाष्य त्यही भइरहेको छ।
होइन, हामीले अब हाम्रो संविधान भन्ने बित्तिकै हाम्रो प्रतिनिधि सभा जो रहेको छ, प्रतिनिधि सभा सञ्चालन गर्नको लागि चाहिँ प्रतिनिधि सभा नियमावली पनि जारी भइसकेको छ। प्रतिनिधि सभा नियमावलीमा चाहिँ अब त्यहाँ पूर्ण रूपमा व्यवस्था भएको छ कि प्रत्येक महिनाको चाहिँ एकपटक सरकारको संसदबाट चाहिँ प्रधानमन्त्री संसदमा उपस्थित हुनुहुनेछ। उहाँले संसदमा चाहिँ सभासदहरूले उठाएका प्रत्येक प्रश्नहरूको चाहिँ जवाब दिनुहुनेछ। त्यति मात्रै नभएर राज्य सञ्चालनको क्रममा चाहिँ जति पनि जे जति घटनाक्रमहरू आएका हुन्छन् त्यसको सम्पूर्ण जवाफदेहिता सरकारको प्रमुख हुनुको नाताले चाहिँ प्रधानमन्त्रीमा रहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय सर्वोच्चता भनेको के हो भने हामीसँग चाहिँ संसद छ, संसद हाम्रो चाहिँ संसदप्रति चाहिँ प्रधानमन्त्री, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जवाबदेही हुनुपर्दछ। तर त्यो अनुसार चाहिँ कार्यपालिकाको प्रमुख र मन्त्री परिषद चाहिँ जवाबदेही, केही सीमित मन्त्रीहरू मात्र आएर उपस्थित हुने, तर मन्त्री परिषदको प्रमुख समेतले चाहिँ राज्यका अन्य निकायहरूलाई चाहिँ अवज्ञा गरेको हो कि भन्ने हामीले चाहिँ जो पाएका छौँ त्यो कुराको हिसाबमा चाहिँ
तपाईँहरूले जुन अहिले जुन शक्ति पृथकीकरणको सिद्धान्त भन्ने आउनुभएको छ नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको छुट्टै यहाँ आफ्नो शक्ति छ, आफ्नै संयन्त्र छ। खास अहिलेको सरकारले व्यवस्थापिकाले अर्थात् कार्यपालिकाले न्यायपालिकालाई लगायतलाई काम गर्न नदिएको भन्न खोज्नुभयो?
त्यो त राज्य कार्यपालिकाले चाहेर पनि त्यो हुन सक्ने अवस्था होइन, किनभने संविधानले नै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका आफ्ना काम कर्तव्य अधिकारहरू विधिवत रूपमा चाहिँ स्थापित गरेको छ। त्यहाँ त्यो छुट्टा छुट्टै त्यसको आफ्ना प्रावधानहरू छ र त्यही अनुसार नै राज्यका अन्य अङ्गहरू पनि स्थापित भएका छन्, आफ्ना कार्यक्रम क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। तर हामीले भनेको कुरा चाहिँ के हो भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ कहिलेकाहीँ जसरी कार्यपालिकाले चाहिँ जसरी संविधानको कार्यान्वयन गर्ने, कानुनहरूको चाहिँ कार्यान्वयन गर्ने कुरा हुन्छ, व्यवस्थापिकाले संसद ऐन नियमहरू बनाउने कुरा हुन्छ, न्यायपालिकाले त्यसको व्याख्या विवेचना गर्ने कुराहरू हुन्छ। त्योभन्दा फरक गएर कार्यपालिकाले चाहिँ नि आफैले कानुन पनि बनाउने, आफैले कानुन लागू पनि गर्ने र कानुनको व्याख्या पनि आफूले स्वेच्छाचारिताबाट आफैले गर्न खोजेको हो कि भन्ने आभास हामीले कतिपय देखेको हुँदाखेरि
भनेपछि कार्यपालिकाले व्यवस्थापिकाको पनि अधिकार खोज्यो, न्यायपालिकाको पनि अधिकार खोज्यो र कार्यपालिकाले शक्ति जमायो भन्न खोज्नु भएको यसको तात्पर्य।
त्यो प्रष्टसँग नदेखिए तापनि त्यसको सङ्केत त्यसरी नै देखिएको छ। किनभने हामीले ऐन नियम संविधानमा चाहिँ जे कुरा व्यवस्था गरेका छौँ त्यो व्यवस्था गरेका प्रावधानहरू चाहिँ संविधान बमोजिम हुन नसक्नु भन्नेको अर्थ नै के हो त भन्दा कार्यपालिकामाथि चाहिँ स्वेच्छाचारिता बढ्दै गएको हो भन्ने हामीलाई आभास लागेको हो। र त्यस्तो स्वेच्छाचारिता बढ्दै जाँदाखेरि हामीले हिजो लोकतन्त्रबाट प्राप्ति गरेका संवैधानिक हक अधिकारहरू कुण्ठित हुने र यस भर्खरै मात्रै जेनजी आन्दोलनबाट हामीले जे उपलब्धिहरू हासिल गरेका छौँ, जसरी चाहिँ शून्य सहनशीलता, भ्रष्टाचारमाथि शून्य सहनशीलता, मानवाधिकार दोषी, मानवाधिकारका चाहिँ कठोर दोषीहरूमाथि चाहिँ उनीहरूलाई चाहिँ सजायको कुरा, यति मात्रै नभएर राज्यका संवेदनशील मुद्दाहरू, हिजोका चाहिँ बेपत्ता नागरिकहरूका मुद्दाहरू छन्, राज्यका चाहिँ त्यो सशस्त्र द्वन्द्वका समयका चाहिँ मुद्दाहरू छन्, ती मुद्दाहरूसँग चाहिँ राज्य अझै पनि बेखबर रहेको र राज्यले चाहिँ राज्य सञ्चालन गर्ने क्रममा चाहिँ अरू अमुक मुद्दाहरूलाई चाहिँ अगाडि ल्याएर संवेदनशील मुद्दाहरूलाई चाहिँ पछाडि पार्दै गएको अवस्थाले चाहिँ राज्यको चाहिँ कार्यपालिका केही स्वेच्छाचारी हुन गएको हो कि भन्ने हामीलाई आभास भएको हो। र पापड संस्था जो नेपाल बार एसोसिएसनसँग सम्बद्ध रहेको सम्पूर्ण यो संस्थाहरूले चाहिँ आज त्यसैलाई खबरदारी, सचेत र सजग गराउने अभियानको रूपमा चाहिँ यो आन्दोलन आज अगाडि बढेको हो। यति नै हो।